फेरि दुखी के को लागि? एउटाले भनेको मलाई, म केटाकेटी छँदा पढेको याद आउँछ कि मेरो त कोही छैन, मेरो संसार लुट्यो, मेरो यो संसारमा कोही छैन, मेरो आफन्तहरू सबै कतिले शरीर छोडेछ होइन, मेरो कोही छैन भन्थ्यो। यदि कसैको केही हुँदैन भने पनि उसको फ्युचर हुन्छ कि उसको छ। सो आफ्नो फ्युचरलाई बेटर बनाउनुहोस्, ठिक छ? के कोट्याउँदै हुनुहुन्छ त्यहाँ? यस्तरी हेर्दैछु, त्यही भित्र छिर्ला जस्तो। मेरो कुरा बुझ्नुभयो? बस आफूसँग भएको चिजमा रमाउनुहोस्। हामीलाई बासी खानु हुँदैन भन्छ नि होइन, तर हेर्नुहोस् त, संसारमा सडेर बासी खाना सडेर फ्याँकेको टिपेर खाएर बाँच्ने मान्छेहरू पनि छन्। त्यसैले मान्छेले कति स्ट्रगल गरिरहेको छ, हामीले गरिरहेको छ। तपाईँ एकचोटि हस्पिटल जानुहोस्, हस्पिटलमा लाइफसँग कति स्ट्रगल गरिरहेको छ हेर्नुहोस्। उपचार गर्ने पैसा छैन, यता स्लाइन पानी, यता स्लाइन पानी, अक्सिजनको मास्क लगाइराखेको छ, कोही भेन्टिलेटरमा छ, लाइफ कतिखेर सिद्धिने हो थाहा छैन है। त्यसो हुनाले जिन्दगीमा सङ्घर्ष कति ठाउँमा छ। सानो सानो मेहनत गर्नलाई हामी अल्छी गर्छौँ, मबाट हुँदैन, म सक्दिनँ भन्छौँ। त्यस्तो कहिले पनि नगर्नुहोस्। ल यो पढ्नुहोस् त सबैजनाले। अच्छा, यो राइट ह्यान्ड लेफ्ट चेस्टमा राख्नुहोस्। तपाईँले मुटुमाथि हात राख्नु भएको छ। ल फेरि पढ्नुहोस्। One more time. One more time. Okay, हेर्नुहोस्, तपाईँहरूले कसम खानु भएको छ छातीमा हात राखेर, मुटुमाथि हात राखेर कि अन्न फ्याल्नुहुन्न, पानी वेस्ट जान दिनुहुन्न। मेरो मम्मीले भन्नुहुन्थ्यो कि तिमीले खाना बाबु जति जति फ्याँक्छौ नि, त्यो फ्याँक्दै फ्याँक्दै गएर जब तिम्रो छाक पुग्ने हुन्छ त्यो दिन तिमी भोकै बस्नुपर्छ, त्यति छाक तिमीले खान पाउँदैनौ भन्नुहुन्थ्यो। अनि मैले आजसम्म कुनै पनि बेला आएर मैले खाएको बेलामा तपाईँ चेक गर्न सक्नुहुन्छ या कसैलाई चेक गर्न लाउन सक्नुहुन्छ, मैले आजसम्म टेबलमा र भुइँमा खसेको बाहेक थालमा भएसम्म म कहिले पनि कुनै पनि चिज फ्याँक्दिनँ। मैले एकजना डक्टर हुनुहुन्थ्यो, साइन्टिस्ट पनि हो, उहाँले भन्नुहुन्थ्यो 6 प्रकारको स्वाद हुन्छ। कति प्रकारको स्वाद? के के? अच्छा, तितो, अमिलो, पिरो, नुनिलो, गुलियो अनि टर्रो। थाहा रहेछ। कसैलाई गुलियो मनपर्छ, कसैलाई नुनिलो मनपर्छ, कसैलाई अमिलो मनपर्छ, कसैलाई पिरो मनपर्छ, कसैलाई पिरो पटक्कै मन पर्दैन। अत्यधिक मान्छेलाई तितो र टर्रो मन पर्दैन। यो 6 प्रकारको स्वाद हामीलाई चाहिन्छ। हामीलाई चाहिएको भात होइन रहेछ, हामीलाई चाहिएको कार्बोहाइड्रेट हो, हामीलाई चाहिएको दाल होइन, प्रोटिन हो, पानी होइन, मिनरल्स हो। सबभन्दा बढी हाम्रो शरीरमा धेरैले भिटामिन्सको कुरा गर्छ, तर मिनरल्सको त्यत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। त्यही भएर पानी पिउँदा पनि सकेसम्म बोतलको पानी भन्दा पनि प्याकवाला बोतल, त्यसलाई पहिला पहिला मिनरल वाटर भनेर बेच्ने गर्थ्यो, पछि अरे त्यो त मिनरल्सै रहन्छ, सब प्रशोधित गरेर त्यसमा भएको ब्याक्टेरियालाई छान्दाखेरि त्यसमा भएको मिनरल्स पनि नष्ट हुँदो रहेछ। तब आजकल त्यहाँ हेर्नु होला, बोतलमा ड्रिङ्किङ वाटर भन्ने लेखेको हुन्छ, मिनरल वाटर लेख्दैन। जो हाम्रो जमिनबाट आएको पानी छ, त्यसमा प्रचुर मात्रामा मिनरल्स हुन्छ, हाम्रो शरीरलाई चाहिने मिनरल्स। तर मान्छेले के गर्छ फेरि, त्यसलाई त्यही आरओ फिल्टरमा छानेर मिनरल्स रहित बनाएर, बोइल गरेर मिनरल रहित बनाएर पिउने गर्छ। त्यसो हुनाले हाम्रो बडीमा सबै चिज चाहिन्छ। धेरैले साग भन्ने बित्तिकै नाक खुम्चाउँछ। यहीँ पनि होला कतिजना मान्छे साग कसरी खानिन्छ गर्छ। एकदमै जरुरी छ। तपाईँहरूको फेस हेर्दैन थाहा हुन्छ कि अगाडि आउने बित्तिकै थाहा हुन्छ कि अहिले पानी र सागको मात्रामा कमी हुने मान्छेको अनुहारमा पिम्पल्स बढी हुन्छ। त्यसले साग धेरै खाँदैन, थाहा हुन्छ है, त्यो त्यसै थाहा हुन्छ। चिल्लो चाप्लो खुर्सानी बढी पिरो मन पराउने है, पानी कम खानेहरूको फेसमा ड्राइनेस बढ्दै गइरहेको छ, त्यसले पानी पिउँदैन। त्यसको कन्स्टिपेसन छ, बिहान बिहान त्यो टोइलेट जाँदैन, जानु पर्यो भने 2 दिन 3 दिनमा जान्छ, अनि बल गर्दै बस्छ, बाहिरकोले भएन भनेपछि गर्दै बस्छ। त्यही भएर पानीको मात्रा बढाउनुहोस्। यो गर्मी ठाउँ हो, पानी प्रशस्त मात्रामा पिउनुहोस्। खास गरी बहिनीहरूले ध्यान दिनुहोस्, लोयर एब्डोमिनल पेन भन्छ, तल्लो पेट बढी दुख्ने, कम्मर दुख्ने, त्यसको मूल कारण हो ल्याक अफ वाटर, पानीको कमी हुनेहरूलाई हुन्छ। सो पानीको मात्रा बढाउनुहोस्। कब्जियत भइरहने त्यसको मेन कारण हो पानीको कमी, ठिक छ? हेर्नुहोस् संसारमा कस्तो कस्तो हालतमा छ मान्छेहरू, हेर्नुहोस्।